24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गृहमन्त्रीमा बालकृष्ण खाँड, अर्थमा जनार्दन शर्मासँगै चार मन्त्रीले लिए शपथ। प्रधानमन्त्रीमा रहँदा आफूले राम्रै काम गरेको दावी गर्दै ओलीले। कोरोना संक्रमणको संख्या 2958, 2068 जना निको भए। बाढी पहिरो र डुबानमा परी हालसम्म 49 जनाको मृत्यु। प्रधानमन्त्री तोक्ने को हो भन्दै सर्वोच्चमा आक्रोश व्यक्त गर्दै प्रतिनिधि सभाकी सांसद नबिना। नर्भिक अस्पताल पब्लिक कम्पनीमा रूपान्तरण, आइपिओ ल्याउने तयारीमा। प्रधानमन्त्री ओलीको विधायी संशोधन, एकछिन बादल लागेको हो, फेरि सूर्य बादल हटाएर उदाउँछ भन्दै दिए उदाहरण। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। प्रधानमन्त्रीमा शेरबहादुर देउवासँगै चारजना मन्त्रीले पनि शपथ लिएका छन्। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँड गृहमन्त्रीमा नियुक्ति हुनुभएको छ। उहाँ रूपन्देहीबाट समानुपातिक सांसद हुनुहुन्छ। यस्तै काङ्ग्रेसकै ज्ञानेन्द्र बहादुर कार्की कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्ति हुनुभएको छ। कार्की सुनसरी क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। त्यस्तै अर्थमन्त्रीमा माओवादीबाट जनार्दन शर्मा नियुक्ति हुनुभएको छ। उहाँ रुकुम पश्चिमको क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको हो। उहाँ यसअघि गृह र ऊर्जा मन्त्री बनिसक्नु भएको छ। यस्तै आजै माओवादीको नेत्री पम्फा भूषालले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँ ललितपुर 3बाट निर्वाचित हुनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पदमा रहँदा राम्रै काम गरेको दावी गर्नुभएको छ। देशवासीका नाममा संशोधन गर्दै ओलीले 3 वर्ष पदमा बस्दा नागरिकको हितमा काम गरेको र देशमा राजनीतिक मात्रै होइन विकास पनि हुन्छ भन्ने सन्देश दिन सफल भएको बताउनुभयो। माथिल्लो तामाकोशी र मेलम्ची आयोजना पूरा गरेको, देशलाई सुरुङ युगमा प्रवेश गराएको, लोडसेडिङको अन्त्य गरेको, कर्णालीमा बिजुली पुर्याएको, तुइन विस्थापित गरेको लगायतका उदाहरण दिँदै ओलीले देश समृद्धि बाटोमा हिँडिरहेको बेलामा अलोकतान्त्रिक कामहरू मार्फत अवरोध गर्ने काम भइरहेको बताउनुभयो। सरकारबाट बाहिरिनु परेमा चिन्ता छैन, इमान्दारीका साथ देशको समृद्धि, सुशासन, विकास यी कुराहरूलाई ध्यानमा राखेर जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने कुरालाई ध्यानमा राखेर काम गरेको छु। विकासका निम्ति नयाँ भिजन लिएर अगाडि बढाएको छु, ओलीले भन्नुभयो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट आज देशवासीको नाममा संशोधन गरेका छन्। सर्वोच्च अदालतको परमादेशपछि राष्ट्रपति विद्यादेवी भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेकी छन्। आज साँझ 6 बजे देउवाले प्रधानमन्त्रीको शपथ खाने कार्यक्रम तय भएको छ। ओलीले सरकारबाट बिदा लिनुभन्दा अघि आज देशवासीको नाममा संशोधन गरेका हुन्। उनले आफ्नो नेतृत्वको सरकारले थालेको अग्रगमनको यात्रा कसैले पनि बिथोल्न नसक्ने दावी गरे। उनले भने, अग्रगमनको यात्रा कसैले पनि बिथोल्न सक्दैन, सूर्यको प्रकाशलाई कसैले पनि छेक्न सक्दैन। नेपाल र नेपाली जनतालाई समृद्धि बनाउने अभियानमा म र मेरो पार्टी एक ढिक्क भएर अघि बढ्छ। अहिले एकछिन बादल लागेको हो, फेरि सूर्य बादल हटाएर उदाउँछ। संशोधनको क्रममा उनले अब बन्ने सरकार र संसद सही सलामत चल्नेमा आफूलाई पर्याप्त शङ्का र आशंका लागेको पनि टिप्पणी गरे। उनले आफूलाई जनादेश हुँदाहुँदै पनि अदालतको परमादेशबाट बाहिरिनु परेको पनि स्पष्ट पारे। आफ्नो सरकारले ऐतिहासिक काम गरेको पनि उनले दावी गरे।
नर्भिक इन्टरनेसनल हस्पिटल प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण भएको छ। नर्भिक अस्पतालले हालै आफूलाई प्राइभेट कम्पनीबाट पब्लिकमा रूपान्तरण गरेको हो। नेपालमा निजी क्षेत्रबाट स्तरीय स्वास्थ्य सेवाको जग बसालेको नर्भिक अस्पतालले भविष्यमा आफ्नो सेवालाई विस्तार गर्ने र यो कार्यमा जनसहभागितालाई समेत सुनिश्चित गर्ने अवधारणा अन्तर्गत आफूलाई प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा रूपान्तरण गरेको हो। यो सँगै नर्भिक अस्पतालको नाम यस अघिको Narbik International Hospital and Medical College प्रणालीबाट रूपान्तरित भई Narbik International Hospital and Medical College Limited भएको छ। पब्लिक कम्पनीमा रूपान्तरण भइसँगै नर्भिकले भविष्यमा सर्वसाधारणका लागि साधारण सेयरको प्राथमिकता निष्कासन आइपिओ समेत गर्ने जनाएको छ। नर्भिक अस्पताल नेपालको सेयर बजारमा सूचीकृत हुने पहिलो अस्पताल तथा मेडिकल कलेज बन्ने गरी काम अगाडि बढेको अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले जानकारी दिए। पुनर्स्थापना प्रतिनिधि सभाकी सांसद नबिना लामाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र सर्वोच्च अदालतप्रति आक्रोश व्यक्त गरेकी छन्। सांसद लामाले प्रधानमन्त्री तोक्ने को हो चोलेन्द्र भन्दै आक्रोश पोखेकी हुन्। उनले राष्ट्रपतिबाट कुनै अस्वाभाविक कदमको अपेक्षा पनि गरेकी छन्, तर त्यो कदम कस्तो हो भन्ने चाहिँ उनले खुलाएकी छैनन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री बनाउनु भन्ने आदेश दिएपछि प्रधानमन्त्री ओलीका समर्थकहरू आक्रोश गरेका छन्। ओली समूहकी युवा नेता तथा सांसद लामाले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै भनेकी छन्, प्रधानमन्त्री तोक्ने को हो, अदालत को हो चोलेन्द्र, संसदले बनाउने हो प्रधानमन्त्री, हामीले स्वीकार्ने विधि हामी पर्खिरहेको छु राष्ट्रपतिको कदम। सर्वोच्च अदालतले देउवालाई आज साँझ 5 बजेसम्ममा प्रधानमन्त्री नियुक्ति गरिसक्ने परमादेश जारी गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै बालुवाटार छाड्ने तयारी भएको छ। सर्वोच्च अदालतको फैसलाले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश जारी भएको परिस्थितिमा फैसलाको सम्मान गर्दै ओली हुन्। सर्वोच्चको फैसला कानुनी र संवैधानिक नभई राजनीतिक ढङ्गले आए पनि त्यसलाई स्वीकार गर्नुको विकल्प नरहेको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले बताए। उनले केपी ओलीलाई संसदीय र जनमतको प्रतिक्रियाबाट हटाउन नसकिएपछि अदालतको फैसला प्रयोग गरिएको बताए। प्रधानमन्त्रीले आज फैसला तथा अहिलेसम्म सरकारमा गरेका काम तथा आगामी विषयमा समेत आफ्नो धारणा देशवासीका नाममा राख्ने तयारी भइरहेको छ। सम्बोधनको तयारी भए पनि कति बजे भन्ने तय नभएको प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले बताए। आज बस्ने स्थानीय कमिटी बैठक पनि सर्न सक्ने एमाले स्रोतले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2358 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7058 नमुनाको PCR परीक्षण गर्दा 1639 र 3954 जनाको एन्टिजेन परीक्षण गर्दा 749 गरी 2398 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 7,03,856 पुगेको छ। यस्तै थप 2097 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,23,105 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,412 पुगेको छ। नेपालमा अहिले 26,262 जना संक्रमित देखिएका छन्।